कि त छलफल गरेर यसरी परिवर्तन गर्न पाइयो या त छलफल नगरिकन परिवर्तन गर्न पाइएन, 2 in 1। Okay, नागरिकलाई छलफल गर्न परेन, जेसुकै गरून् नागरिकले, सेवामा रहून् होउन् मतलब भएन त्यसको लागि।
त्यस
एउटा मन्दिर, एउटा भवन निर्माणको लागि तपाईँले 1 लाख दिनुहुन्छ, 1 लाखमा अहिलेको अवस्थामा मन्दिर निर्माण हुन्छ तपाईँलाई लाग्छ?
जब समुदाय आफै प्रोएक्टिभ भएर लागेन भने त्यहाँ योजना आएको नआएको समुदायलाई थाहा हुँदैन। त्यसको लागि समुदायले नै
गाउँलाई थाहा नदिइकन यसरी शीर्षक परिवर्तन गरेर बजेट अन्तै हाल्नुहुन्छ भने त्यस पश्चात के हुन्छ? जुनसुकै वडा अध्यक्षले पनि आफू खुसी परिवर्तन गर्न पाउनुहुन्छ कि
त्यो हाम्रो इस्टिमेट अनुसार काम भएको छ कि भएको छैन भनेर हामी निरन्तर अनुगमन गरेका हुन्छौँ। त्यसमा हाम्रो इन्जिनियर पनि आफै गएर गर्नुहुन्छ। कहिले म प्रमुख प्रशासकीय अधिकृत पनि बाटोमा हिँड्दाखेरि
सिधै जे मन लाग्यो त्यही परिवर्तन जहाँ मन लाग्यो त्यहीँ गर्न पाउनुहुन्छ र? मैले ठ्याक्कै सोध्न खोजेको यो हो। अलिकति हजुर अनुगमन त गर्नुहुन्छ, तर यो बेग्लै खालको अनुगमन भयो क्या सर।
वडा अध्यक्षज्यूलाई
जस्तै
कुनै योजना मन्दिरको जस्तै हामी 5 लाखको योजना छ भने 5 लाखमा त्यसमा काम सम्पन्न हुनेछ भने 5 लाखै एकचोटि हामी निकासा गर्न असमर्थ हुन्छौँ। त्यसमा चाहिँ हामी
यदि पालिकाले बजेट निकासा गर्यो भने एउटा घरसम्म बाटो खन्नको लागि अब कति लागत लाग्छ त्यही अनुसार 4 वर्ष 5 वर्ष लागोस्, त्यो घर पुग्नको लागि 4-5 वर्ष लाग्यो नि त।
1 लाखको इस्टिमेट छ भने 1 लाखमै काम गर्नु पर्यो। उहाँहरूले 5 लाखको काम गर्नुभयो भने त 4 लाख त उपभोक्ता समितिलाई घाटा लाग्यो नि त। हरूमा त्यो छलफल गर्नै पर्ने हुनुपर्छ, छलफल हुनुपर्छ, छलफल हुनुपर्छ।
हुनपर्छ कि पर्दैन? हुनपर्छ नि, यति बुझेँ मैले।
नागरिकहरूको पनि त्यो अपेक्षा पुरा गर्नको लागि वडाले पनि त्यो नागरिक स्तरबाट छलफल गरेर त्यसरी सिफारिस गर्नुपर्ने हुन्छ।
यो धेरैको
विशेष गरी नागरिकको अपेक्षा धेरै नै छ। नागरिकको अपेक्षा अनुसार सबै अपेक्षाहरू त कुनै पनि सरकारले पुरा गर्न सक्दैन।
अब गुल्मी दरबार गाउँपालिकासँग यहाँका नागरिक कतिको सन्तुष्ट छन् जस्तो लाग्छ तपाईँलाई बाहिर गुनासोहरू सुन्दाखेरि, बाहिर तपाईँले दिएका सुविधाहरू उपभोग गर्दै गर्दाखेरि? दर्शक महानुभाव नमस्कार, साथमा हार्दिक स्वागत गर्दछु। तपाईँ यति बेला आवाज विहीनहरूको आवाज सार्थक मझेरी टिभी हेरिरहनु भएको छ भने गुल्मीबाट क्यामेरा पर्सन सुरज टन्डन सहित म प्रकाश टन्डन प्रस्तुत भएको छु। दर्शक महानुभाव, यति बेला म गुल्मी दरबार गाउँपालिकाको कार्यपालिका यो भवनमा आइसकेको छु र मसँगै हुनुहुन्छ प्रशासकीय अधिकृत लक्ष्मण पाण्डे सर हुनुहुन्छ। म केही विषयवस्तुमा कुराकानी गर्छु, भिडियो अन्तिमसम्म हेर्नुहोला। सर स्वागत छ।
धन्यवाद।
सर, जस्तै अहिले जुन पछिल्लो आर्थिक वर्षमा आयोजनाहरू गाउँपालिकाले सर्वसम्मत पास गर्यो, गाउँ गाउँ टोल टोलमा विभिन्न शीर्षकमा बजेट पास गर्यो, गुल्मी दरबार गाउँपालिकाका विभिन्न ओडाहरूमा पहिला एउटा शीर्षकमा बजेट पास भएको छ, त्यस पश्चात फेरि शीर्षक बदलेर केही दिनपछि शीर्षक बदलेर अर्कै शीर्षकमा आएको छ। यस्तो हुन्छ सर? यस्तो गर्न पाइन्छ?
विशेष गरी योजना छनौटको सम्बन्धमा हामी असारमा नीति तथा कार्यक्रम र बजेट कार्यान्वयन गर्छौँ, बनाउँछौँ, निर्माण गर्छौँ। त्यसमा वडाहरूले योजना छनौट गर्दाखेरि बस्ती स्तरबाट योजना छनौट गर्नुहुन्छ अनि त्यसपछि गाउँपालिकामा सिफारिस गरिसकेपछि हामी गाउँसभाबाट त्यो योजनाहरूको प्राथमिकताकरण अनुसार चाहिँ योजनाहरूलाई हामी बजेट व्यवस्थापन गरेर अगाडि बढाउँछौँ। र यसरी स्वीकृत भएका योजनाहरू जस्तै हाम्रो विगत वर्ष 2 वर्षदेखि कोभिडले गर्दाखेरि आम भेला गराउन अलिकति असमर्थ भएको हुँदा सीमित टोलहरूमा मान्छेहरू जम्मा गरेर वडाले चाहिँ त्यसरी सिफारिस गर्ने गर्नुभएको थियो। कोभिडको सङ्क्रमण हट्दै गएको अवस्थामा त्यो किसिमले प्रक्रियागत किसिमले नै आम भेला गराएरै योजनाहरू छनौट भएर आउँछ। बिचमा आइरहेका योजनाहरू कुनै कारणले त्यो योजना कार्यान्वयन गर्न उपयुक्त वडाले ठहराएन अथवा त्यो कार्यक्रमभन्दा यो कार्यक्रम गर्दा बेटर हुन्छ भन्ने लाग्यो भने हाम्रो बिचमा अर्को हिउँदे अधिवेशन हुन्छ। जस्तै अहिले हाम्रो गाउँपालिकाको नवौँ गाउँसभा भएको थियो। त्यो नवौँ गाउँसभाबाट विभिन्न वडामा भएका त्यस्ता योजनाहरूलाई वडा समितिले सिफारिस गरेर हाम्रो कार्यपालिकामा छलफल गर्छौँ। कार्यपालिकाले चाहिँ त्यसलाई निर्णय गरिसकेपछि गाउँसभामा लगेर गाउँसभाबाट पारित भइसकेपछि त्यस्तो योजनाहरू संशोधित योजनाहरू र संशोधित बजेट चाहिँ त्यसरी कार्यान्वयनमा जान्छ।
यसरी योजना परिवर्तन गर्दै गर्दाखेरि गाउँटोलमा कुनै पनि छलफल चाहिँदैन, वडा अध्यक्षले जुनसुकै 1 2 3 4 5 6 7 जुनसुकै वडा अध्यक्षले पनि आफू खुसी परिवर्तन गर्न पाउनुहुन्छ कि छलफल गरेर सहमति पश्चात मात्रै यसरी चेन्ज हुन्छन्?
विशेष गरी यो एकचोटि पास भइसक्यो, गाउँसभाले पास गरिसकेको योजनाहरू संशोधन गर्नु पर्यो भने वडा समितिमा छलफल हुन्छ। वडा समितिले छलफल गरेर त्यो उपयुक्त छ कि छैन भन्ने कुरा वडाले ठहराउनु पर्यो। त्यो उपयुक्त लागेमा वडाले हामीलाई सिफारिस, गाउँपालिकालाई सिफारिस गर्छ र गाउँपालिकाले सिफारिस बमोजिम चाहिँ गाउँसभामा लगेर त्यसलाई चाहिँ कार्यान्वयन गर्ने हो। विशेष गरी सम्पूर्ण हाम्रो 1 देखि 7 वडाहरूमा यो अहिले नवौँ गाउँसभामा केही चाहिँ यो उपयुक्त नभएको अथवा योजना संशोधन गर्दा यसमा लाभग्राहीहरू धेरै हुने, यसले कम लाभग्राही हुने, यसले चाहिँ योबाट अलिकति लाभग्राही धेरै हुने भन्ने किसिमको वडाहरूबाट चाहिँ सिफारिस आए बमोजिम कार्यपालिकाले निर्णय गरेर गाउँसभामा प्रस्तुत गरेको अवस्था छ।
यो सेवा सुविधा गाउँमा छ कि छैन भनेर उहाँहरू अवलोकन गर्न त जानुपर्छ होला नि, कि उहाँहरूलाई छलफलै नगरिकन वडा अध्यक्षले ल ठिक छ यहाँ उपयुक्त भएन भनेर सिधै जे मन लाग्यो त्यही परिवर्तन, जहाँ मन लाग्यो त्यहीँ गर्न पाउनुहुन्छ र? मैले ठ्याक्कै सोध्न खोजेको यो हो अलिकति।
वडा अध्यक्षज्यूलाई त्यस्तो आफ्नै स्वविवेकले निर्णय गर्ने अधिकार त हुँदैन होइन, किनभने त्यो गाउँसभामा पास भएको र गाउँटोलबाट बस्ती स्तरबाट चाहिँ योजना छनौट भएको अवस्थामा बस्ती स्तरसँग समन्वय गरेर अथवा त्यहाँको टोल समुदायसँग समन्वय गरेर अथवा वडा समितिसँग समन्वय गरेर हाम्रो वडा स्तरमा पनि एउटा वडा स्तरीय अनुगमन समिति छ, त्यो अनुगमन समितिसँग पनि हामी समन्वय गरेर वडा अध्यक्षज्यूहरूले वडाको सिफारिसको आधारमा हामीसँग पठाउनुहुन्छ।
हजुर,
त्यो सिफारिसको आधारमा गाउँपालिकाले त्यसलाई संशोधन गरिदिन्छ।
ओके, गाउँटोलमा अनुगमन गर्न कोही पनि जानु भएन, ओडाले कहीँ पनि छलफल गरेन, गाउँलाई थाहा नदिइकन यसरी शीर्षक परिवर्तन गरेर बजेट अन्तै हाल्नुहुन्छ भने त्यस पश्चात के हुन्छ?
त्यसको लागि आफ्नो गाउँमा कुन योजना आएको छ, त्यो योजनाको काम के भइरहेको छ भनेर त्यहाँको समुदाय नै सशक्तिकरणमा लाग्नुपर्ने हुन्छ। जब समुदाय आफै प्रोएक्टिभ भएर लागेन भने त्यहाँ योजना आएको नआएको समुदायलाई थाहा हुँदैन। त्यसको लागि समुदायले नै सबभन्दा नागरिकको नजिकको स्थानीय सरकार वडा कार्यालय रहेको हुँदा समुदायले वडा कार्यालयलाई यस विषयमा चाहिँ झकझगाउनु पर्ने देखिन्छ।
अब तपाईँका ओडाहरूमा कति कतिमा शीर्षक परिवर्तन भएर अन्यत्र बजेट हालिएको छ, त्यो तपाईँ सशक्त भएर आवाज उठाउन जरुरी छ। जस्तै लक्ष्मण पाण्डे सरले भने जस्तै यहाँहरू पनि सशक्तिकरण भएर यसरी पालिकामा आएर अफिसमा आएर यसरी आवाज उठाउन जरुरी छ। अब लक्ष्मण सर, एउटा गुनासो पनि व्यापक के आइरहेको छ भने योजना त सर्वसम्मत गाउँपालिकाले पास गर्छ, त्यस पश्चात जति पनि त्यो कुनै पनि भवन निर्माण होस्, कुनै पनि बाटो खन्ने होस्, अर्थात् कुनै पनि मन्दिर निर्माण होस्, निर्माणभन्दा त्यसमा खर्च धेरै भएको, लागत धेरै भएको गुनासोहरू धेरै आएका छन्। जति हजुरहरूले बजेट पारित गर्नुहुन्छ त्यो बजेटले मात्रै नपुग्ने धेरै छन् यस्ता गुनासाहरू तपाईँसँग आएका छैनन्?
विशेष गरी अब हामीले प्राविधिक इस्टिमेट अनुसार चाहिँ हाम्रो उपभोक्ता समितिहरूलाई काम गर्नको लागि जिम्मेवारी दिन्छौँ। कुनै योजनाहरू उपभोक्ता समितिले कार्य सम्पादन गर्दाखेरि के के काम गर्ने भनेर त्यो हाम्रो प्राविधिक इस्टिमेट लेखिया हुन्छ। हामी उपभोक्ता समितिको अनुशिक्षण गर्दा पनि हाम्रो प्राविधिक इस्टिमेटभन्दा बाहिर गएर तपाईँले कुनै पनि काम नगर्नु, किनभने प्राविधिक इस्टिमेटले त्यो अनुसार जस्तै 10 लाखको कुनै योजना छ भने 10 लाखमा के के काम गर्ने भनेर प्राविधिक इस्टिमेट भएको हुन्छ। काम सुरु गर्नभन्दा अगाडि प्राविधिकलाई देखाउनु, बिचमा पनि प्राविधिकलाई देखाउनु र अन्तिम मूल्याङ्कन गर्दा पनि प्राविधिकलाई देखाउनु। अनि अन्तिम मूल्याङ्कन गर्दा प्राविधिकले आफ्नो इस्टिमेट अनुसार काम भएको छैन भने त्यो मूल्याङ्कन घटेर आउन सक्छ। 10 लाखको योजना 8 लाखमा आउन सक्छ। यदि तपाईँले आफ्नै जबरजस्ती आफ्नै किसिमले गर्नुभयो भने त्यो 12 लाख लाग्यो भने त्यो उपभोक्ता समितिले आफै बेहोर्न पर्ने हुन्छ होइन। त्यस कारण त्यो इस्टिमेट हेरेर काम गर्नुहोस् भनेर हामीले भनिरहेका हुन्छौँ। र बिचबिचमा हाम्रो वडा स्तरीय अनुगमन समिति छ, त्यो वडा स्तरीय अनुगमन समितिलाई पनि हामी अनुगमन गर्नु भनेका हुन्छौँ। हाम्रो पालिका स्तरीय अनुगमन समिति छ, पालिका स्तरीय अनुगमन समितिले पनि त्यो हाम्रो इस्टिमेट अनुसार काम भएको छ कि भएको छैन भनेर हामी निरन्तर अनुगमन गरेका हुन्छौँ। त्यसमा हाम्रो इन्जिनियर पनि आफै गएर गर्नुहुन्छ। कहिले म प्रमुख प्रशासकीय अधिकारी पनि बाटोमा हिँड्दाखेरि अथवा वडाहरूमा विभिन्न कार्यक्रममा जाँदाखेरि सम्बन्धित योजनाहरूको चाहिँ हामी विवरण त्यहाँबाट हेर्ने गरेका छौँ। विशेष गरी उपभोक्ता समितिले काम गर्दाखेरि लागत इस्टिमेट अनुसार काम नगरिदिँदाखेरि त्यो समस्या चाहिँ गाउँपालिकामा देखिएको छ। त्यसकारण यो उपभोक्ता समितिहरूले इस्टिमेट हेरेर काम गर्नुपर्ने अवस्था चाहिँ देखिएको छ।
अनुगमन त गर्नुहुन्छ, तर यो बेग्लै खालको अनुगमन भयो क्या सर। जस्तै हजुरले पनि गर्नुहुन्छ, हजुरका प्राविधिक पनि पठाउनुहुन्छ, एउटा बाटो खन्नु पर्यो, एउटा भवन निर्माण गर्नु पर्यो, एउटा मन्दिर निर्माण गर्नु पर्यो भने कति लागत लाग्छ त्यसमा तपाईँका अनुगमन गर्ने टोलीहरूलाई पनि थाहा हुन्छ, टिमहरूलाई पनि थाहा हुन्छ भने एउटा मन्दिर एउटा भवन निर्माणको लागि तपाईँले 1 लाख दिनुहुन्छ, 1 लाखमा अहिलेको अवस्था मन्दिर निर्माण हुन्छ तपाईँलाई लाग्छ?
किन हाम्रो गुल्मी दरबार गाउँपालिका आफैमा एउटा न्यून आय स्रोत भएको स्थानीय तह हो। नागरिकको अपेक्षा धेरै छ, त्यो अपेक्षा परिपूर्ति गर्नलाई हाम्रो न्यूनतम स्रोत साधनलाई अधिकतम परिचालन गर्ने हो। कुनै योजना मन्दिरको जस्तै हामी 5 लाखको योजना छ भने 5 लाखमा त्यसमा काम सम्पन्न हुनेछ भने 5 लाखै एकचोटि हामी निकासा गर्न असमर्थ हुन्छौँ। त्यसमा चाहिँ हामी यो वर्ष 1 लाख, अर्को वर्ष 2 लाख गरेर त्यसलाई त्यस कम्प्लिट गर्ने योजना पनि केही योजनाहरू हुन्छ। हामीसँग न्यून बजेटको कारणले गर्दाखेरि नागरिकको अपेक्षा अनुसार पुरै बजेट चाहिँ त्यसरी निकासा गर्न नसकेको अवस्थामा हामी त्यो 1 लाखमा के काम गर्ने भनेर त्यो अनुसारको मात्रै इस्टिमेट गर्दै आउँछौँ। 1 लाखको इस्टिमेट छ भने 1 लाखमै काम गर्नु पर्यो। उहाँहरूले 5 लाखको काम गर्नुभयो भने त 4 लाख त उपभोक्ता समितिलाई घाटा लाग्यो नि त। त्यसकारण उपभोक्ता समितिहरूले इस्टिमेट अनुसारको काम गरिदिनुहुन्छ र बाँकी काम फेरि हामी आगामी वर्षलाई त्यसलाई कम्प्लिट गर्नको लागि क्रमागत रूपमा आगामी वर्ष चाहिँ बजेट निकासा गर्ने व्यवस्था चाहिँ मिलाएको हुन्छौँ।
यदि पालिकाले बजेट निकासा गर्यो भने एउटा घरसम्म बाटो खन्नको लागि अब कति लागत लाग्छ त्यही अनुसार 4 वर्ष 5 वर्ष लागोस्, त्यो घर पुग्नको लागि 4-5 वर्ष लाग्यो नि त। यही बुझेँ मैले हो।
होइन, हामीले प्राथमिकता हेरेर यो किन गाउँपालिकामा योजनाहरूको एउटा प्राथमिकीकरण गरेर राखेका छौँ। हामीले कुन योजनाले बढी लाभग्राहीलाई फाइदा हुन्छ त्यो योजनाहरूलाई हामी मुख्य प्राथमिकता क्रममा राखेका हुन्छौँ। त्यो योजना कम्प्लिट भइसकेपछि त्यसपछि सेकेन्ड प्राथमिकता क्रममा रहेको योजनाहरू क्रमिक रूपमा यसरी सञ्चालन गर्दै गइरहेका हुन्छौँ।
ओके, हजुर हजुर, ओके।
हजुर,
अब मैले यो आयोजना परिवर्तन गर्ने विषयमा चाहिँ कुनै पनि ओडाले त्यहाँका नागरिकहरूलाई छलफल गरेर सहमति बिना कुनै पनि परिवर्तन गर्न पाउँदैन, मैले यति बुझेँ, यो बुझ्न पाएँ?
वडा समितिले सिफारिस गर्यो। योजना पहिला छनौट गर्दाखेरि टोल बस्तीबाटै छनौट भएर आएको हुन्छ। त्यसरी टोल बस्तीबाट आएका छनौट भएका योजनाहरू वडाले चाहिँ विविध कारणले गर्दाखेरि त्यो सञ्चालन गर्न असमर्थ भएको अवस्था अथवा त्यसलाई कार्यान्वयन गर्न नसकेको अवस्था अथवा त्योभन्दा यो योजना गर्दा बढी लाभग्राही चाहिँ बढी हुने भएको अवस्था एनालाइसिस वडाले गर्यो भने वडा समितिले निर्णय गरेर पठाउन सक्छ त्यसलाई।
सर कुरा नघुमाई भन्नु न, ठ्याक्कै जनताले नागरिकले बुझ्ने हिसाबले भन्नु न। जस्तै कि त छलफल गरेर यसरी परिवर्तन गर्न पाइयो या त छलफल नगरिकन परिवर्तन गर्न पाइएन, 2 in 1।
योजना छनौट गर्दाखेरि छलफल गरेर आउँछ। सुरुको योजना छनौट गर्दाखेरि त्यो योजना विविध कारणले कार्यान्वयन हुन नसक्ने अवस्था भयो भने वडा समितिले चाहिँ त्यसलाई निर्णय गरेर पठाउन सक्ने प्रावधान चाहिँ छ।
ओके, नागरिकलाई छलफल गर्न परेन, जेसुकै गरून् नागरिकले सेवामा रहुन् हुन् मतलब भएन त्यसको लागि।
त्यसको उपयुक्तता छ कि छैन भन्ने विषयमा त्यहाँ हाम्रो उपभोक्ता समिति हुन्छ, टोल विकास समिति हुन्छ, त्यो समितिहरूमा छलफल चाहिँ भएको हुनसक्छ। वडाहरूमा त्यो छलफल गर्ने पर्ने हुनपर्छ, छलफल हुनुपर्छ, छलफल हुनुपर्छ।
हुनपर्छ कि पर्दैन? हुनपर्छ नि, यति बुझेँ मैले।
किनभने वडाले पनि नागरिकको लागि गरिदिने हो होइन।
हो,
नागरिकको लागि गर्दा यो योजनाभन्दा यो योजना बेटर हुन्छ भन्ने किसिमको नागरिकहरूको पनि त्यो अपेक्षा पुरा गर्नको लागि वडाले पनि त्यो नागरिक स्तरबाट छलफल गरेर त्यसरी सिफारिस गर्नुपर्ने हुन्छ।
यो धेरैको चासोको विषय हो। अब अन्तिममा धेरै समय म तपाईँको लिन चाहन्न, अन्तिममा चाहिँ अब गुल्मी दरबार गाउँपालिकासँग यहाँका नागरिक कतिको सन्तुष्ट छन् जस्तो लाग्छ तपाईँलाई? बाहिर गुनासोहरू सुन्दाखेरि, बाहिर तपाईँले दिएका सुविधाहरू उपभोग गर्दै गर्दाखेरि कतिको सन्तुष्ट छन् होला?
विशेष गरी नागरिकको अपेक्षा धेरै नै छ। नागरिकको अपेक्षा अनुसार सबै अपेक्षाहरू त कुनै पनि सरकारले पुरा गर्न सक्दैन, तर हामी नागरिकको अपेक्षाहरूलाई न्यूनतम पुरा गर्दै त्यसलाई नागरिकको अपेक्षाहरूलाई अधिकतम पुरा गर्ने प्रयासमा चाहिँ हामी लागिरहेका छौँ। त्यो गुनासाहरू सबै सम्बोधन चाहिँ भएको छैन। क्रमिक रूपमा नागरिकका गुनासाहरू चाहिँ हामी सम्बोधन गर्दै त्यसलाई गुनासाहरूको पनि प्राथमिकरण गरेर त्यसलाई हामी समाधान गर्दै गइरहेका छौँ।
समय र जानकारीको लागि धन्यवाद।
धन्यवाद प्रकाशजी।
दर्शक महानुभाव, यसरी आयोजनाका शीर्षक परिवर्तन गर्दै अन्यत्र क्षेत्रमा नागरिकलाई छलफल नगर्दै थाहै नदिइकन यसरी अन्यत्र क्षेत्रमा लगानी गर्दै गर्दा यस्तै परिवर्तनहरू भइरहेका छन्।